यो देशमा अहिले कित्ताकाट भएको छ।
हो।
भ्यालेन्टाइन डेको नाम लिएर देशलाई धोका दिने, देशलाई माया नगर्ने बालेन शाह र रवि लामिछाने जस्ता निष्ठुरी मान्छेहरूको पनि हुलिया उदाङ्गिएको छ।
हो। बालेन शाह कस्तो नेता हो भन्नुहोस् त?
बालेन शाह भनेको त सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने र देशलाई, जनतालाई, देशवासीलाई मूर्ख बनाउने काठमाडौँको असफल मेयर हो। नयाँ शक्तिको रूपमा आएको नेपालको भूमिपुत्र हर्क साम्पाङज्यूले स्थापना गरेको श्रम संस्कृति पार्टी र त्यसको प्रभाव फैलिँदो छ, दिन दुगुना रात चौगुनाको दरले हो। त्यसको राष्ट्रवादी प्रभावलाई दबाउनको लागि हुनसक्छ बाक्सै साटेर। तपाईँलाई मैले एउटा कुरो भनौँ, मैले सपना पनि राम्रो देखाएको छैन। भोलि यिनीहरूले लुसिफरवादीहरूले हर्क साम्पाङ र केपी शर्मा ओलीज्यूलाई बाक्सा साटेर वा सेनाको बुट बन्दुकको लाचार छाया मुनि, क्रूर छाया मुनि भएको चुनावमा जित्ने अवस्था त उहाँहरूको अवश्य पनि हुन्छ।
हो।
निष्पक्ष चुनाव हुने भने हर्क साम्पाङ र केपी शर्मा ओलीज्यूलाई दुनियाँको कुनै पनि तागतले हराउन सक्दैन।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज फेब्रुअरी 14 प्रणय दिवस, प्रेम दिवस, कसरी सम्झिनुहुन्छ तपाईँ? आजको दिनलाई कसरी हेर्नुहुन्छ पुण्य सर?
अब सर्वप्रथम त म ह्याप्पी भ्यालेन्टाइन डे भन्छु।
हजुर।
सबै प्रेमको प्रभावमा झुमेका रमेका, प्रेमिल दिमाग भएका, प्रेमिल हृदय भएका सबै प्रेम जोडीहरू, भइसकेको जोडी, हुनेवाला जोडी, हुन नसकेको जोडी सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
हजुर।
त्यसो त सन्त भ्यालेन्टाइनको नामबाट सुरु गरिएको यो भ्यालेन्टाइन डे हाम्रो मौलिक परम्परा होइन। तर अब हामी कहाँ यहाँ क्रिसमस डे हुन्छ, भ्यालेन्टाइन डे हुन्छ, पश्चिमा वायु लागेको छ, संसारभरि नै यसको प्रकोप छ होइन।
हो।
त्यो भाइरल त हामीलाई पनि सरिहाल्छ। अब मैले पनि गच्छे अनुसार आफ्नो श्रीमतीलाई भ्यालेन्टाइन डे भनी होला, रोज दिएँ होला, तपाईँको पनि त्यस्तै भयो होला, सबैको हुन्छ।
हो। हो।
अब कसैको पछि हुन्छ, कसैको अहिले हुन्छ। र मलाई यतिखेर चाहिँ हर्क साम्पाङज्यूको एउटा भनाइ याद आयो क्या।
ए ठ्याक्कै के भन्नुभएको छ उहाँले?
उहाँले ठ्याक्कै भ्यालेन्टाइन डेलाई नै सङ्केत गरेर त होइन, तर मिल्दोजुल्दो चाहिँ छ।
ए हो हो।
उहाँले के भन्नुभएको थियो भने, जसले आफ्नो आमालाई, देशलाई र पत्नीलाई उत्पात माया गर्छ त्यो मान्छे सच्चा प्रेमी हो भन्नुभएको थियो।
हो। हो। हो।
हो, सच्चा प्रेमीको हृदयमा प्रेमको गुलाब मुस्कुराउँछ र हर्क साम्पाङले देशलाई माटोलाई माया गर्नुभएको छ। र सायद केपी शर्मा ओलीज्यूले पनि कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा समेटिरहँदा देशलाई उत्पातै माया गर्नुभएको थियो।
हो। हो।
यो देशमा अहिले कित्ताकाट भएको छ।
हो।
भ्यालेन्टाइन डेको नाम लिएर देशलाई धोका दिने, देशलाई माया नगर्ने बालेन शाह र रवि लामिछाने जस्ता निष्ठुरी मान्छेहरूको पनि हुलिया उदाङ्गिएको छ।
हो।
तपाईँले देखिरहनु भएको छ।
हो।
यिनीहरू सच्चा प्रेमी हुनै सक्दैनन्।
हो।
अब अहिले ठ्याक्कै हामी फेरि भगवान् श्री पशुपतिनाथ पावन पवित्र पाशुपत क्षेत्रको सेरोफेरोमा छौँ र भगवान् भोले बाबाको आशीर्वाद लिँदैछौँ।
हो।
अब शिवबुटीको नाउँमा गाँजा खानेहरूको पनि लर्को हुन्छ यहाँ, खरानी घस्नेहरूको।
हो।
भोलि शिवरात्रि, तर शिवरात्रिलाई सभ्य भव्य गरिमामय बनाउँ, यही कामना गर्छु।
हो। हो।
र हर्क साम्पाङज्यूले जसरी यिनीहरूको प्लास्टिक सर्जरी उतारिदिनु भएको छ होइन, यिनीहरूलाई चरिनाङ्गो बनाउनु भएको छ।
हो।
ल हेर्नु त बिजोग यिनीहरूको, आमामामा, यिनीहरूले हाम्रोभन्दा ठुलो भिड कसैको हुँदैन भन्थे, यिनीहरूको भन्दा ठुलो भिड त हिजो राजाको भयो त।
हो। हो। हो।
यसको मतलब भिडले सब कुरोको निर्धारण गर्ने हो त।
हो। हो। होइन, विश्व राजनीतिमा नि अहिले पोपुलिस्टहरू चाहिँ निरन्तर जसरी बाहिर चर्चामा आए तर जनमतमा चाहिँ अनुमोदन भएनन् उनीहरू, होइन? बङ्गलादेशकै कुरा गर्ने हो भने अथवा थाइल्यान्डकै कुरा गर्ने हो भने योभन्दा हामी काफी अगाडि पनि विभिन्न अन्तर्राष्ट्रिय कुराकानी गरेका छौँ। भनेपछि बाहिर सस्तो लोकप्रियतामा अगाडि देखिनेहरू भित्री जनमतमा जनताको मनमा चाहिँ हुँदैन रहेछन्, सामाजिक सञ्जालमा मात्रै चर्चा हुँदो रहेछ उनीहरूको, होइन? त्यही देखियो, होइन?
हो, जसको प्रभाव भूगोलमा छ त्यसको प्रभाव भूगोलमा हुनुपर्छ, यो जरुरी छैन, यो नहुन सक्छ।
हो। हो। हो।
अब मैले तपाईँलाई भनिहालेँ, अखबारमा सबभन्दा बदनाम बहुदल आएदेखि नै को थियो?
हो।
काङ्ग्रेस थियो।
हो।
पछि एमालेलाई महाकाली सन्धिपछि बदनाम गरे।
हो।
त्यतिखेरको सबभन्दा ठुलो मिडिया नै अखबार थियो।
हो।
त अखबारबाजीले हुन्थ्यो भने ती पार्टीहरू उहिले धाराशाही हुन्थे, किन भएन?
हो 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 हो।
किनभने त्यतिखेर पनि एफएम रेडियो टिभीमा बदनामै थिए त, जनताको बिचमा छिची दूर दूरका पात्रै थिए।
हो हो हो।
तर जनताले के सोचे भने कुनै झिल्के भन्दा त यिनीहरूमा विश्वसनीयता छ, आधिकारिकता छ भन्ने सोचे।
हो। हो हो हो।
र अहिले उत्पात रूपमा अब स्थापित परम्परागत बलियो शक्ति नेकपा एमाले जनताको दिलमा राज गरेको छ, उसको बहुमत आउने हो भनेर अतालिएकाहरूले एकातिर नेकपा एमालेलाई पेलिरहेका छन्, ठोकिरहेका छन्।
हो।
अर्कोतिर चाहिँ तपाईँले नाङ्गो आँखाले देखिरहनु भएको छ नयाँ शक्तिको रूपमा आएको नेपालको भूमिपुत्र हर्क साम्पाङज्यूले स्थापना गरेको श्रम संस्कृति पार्टी र त्यसको प्रभाव फैलिँदो छ, दिन दुगुना रात चौगुनाको दरले हो। त्यसको राष्ट्रवादी प्रभावलाई दबाउनको लागि हुनसक्छ बाक्सै साटेर।
हो।
तपाईँलाई मैले एउटा कुरो भनौँ, मैले सपना पनि राम्रो देखाएको छैन। भोलि यिनीहरूले लुसिफरवादीहरूले हर्क साम्पाङ र केपी शर्मा ओलीज्यूलाई बाक्सा साटेर वा सेनाको बुट बन्दुकको लाचार छाया मुनि, क्रूर छाया मुनि भएको चुनावमा जित्ने अवस्था त उहाँहरूको अवश्य पनि हुन्छ।
हो। हो। हो।
निष्पक्ष चुनाव हुने भने हर्क साम्पाङ र केपी शर्मा ओलीज्यूलाई दुनियाँको कुनै पनि तागतले हराउन सक्दैन। तर यहाँनिर सेटिङमा पैसाको खोलो बगाएर विभिन्न किसिमको सामदाम दण्डभेद नीति प्रयोग गरेर यदि उहाँहरूलाई चुनाव बाक्सा साटेर हराइने भयो भने त्यो सौरभले त्यही सङ्केत गरे हो नि त। त्यो अवस्था आयो भने त देश त डुब्छ, चुनावले देश किस्ता किस्तामा सिक्किमीकरण हुन्छ, फिजीकरण हुन्छ। र त्यो तपाईँलाई मैले भनौँ भूगोलमा त्यसको प्रभाव हुन्छ जसको जनप्रियता छ, जसले माटोलाई माया गर्छ, जो जनमुखी हुन्छ, उसका कमजोरी छ भने पनि ऊ सुधार्न तयार हुन्छ।
हो। हो। हो।
बङ्गलादेशले त्यही देखायो।
हो।
बङ्गलादेशको जुन तुफान छ, सुनामी छ, ए रवि लामिछानेजी तपाईँको त सबै कुरो देखिया छ। तपाईँहरू जस्तो काङ्ग्रेस चाहिँ त्यहाँको अवामी लिग शेख हसिनाको पार्टी जस्तै बन्न सक्ने र त्यसपछि नेकपा
होइन, शेख हसिना पार्टीलाई त निर्वाचनमा सहभागी हुनै प्रतिबन्ध लगायो नि।
होइन प्रतिबन्धै लगायो, त्यही त त्यस्तो हुन सक्ने भनाइको मतलब जनताबाट बहिष्कृत हुन सक्ने भविष्यमा।
हो।
र नेकपा एमाले चाहिँ बिएनपी हुन सक्ने, बङ्गलादेश नेसनलिस्ट पार्टी हुन सक्ने त्यो सम्भावना बढेको छ।
ए।
र हर्क साम्पाङज्यूको पार्टी पनि एकदमै उभ्रिएर नयाँ भन्ने बित्तिकै हर्क साम्पाङज्यूकै पार्टी हो भनेर आउने सम्भावना छ। अब जनतालाई कति ढाँट्न सक्या, कति इमोसनल ब्ल्याकमेलिङ गरे। रवि लामिछानेको खालि एआई भन्छन्, एआई होइन, सच्चाइ भिडियो, सत्य भिडियो अहिले सामुने आएको छ। बेला बेलामा म तपाईँहरूकोमा यो वज्रयान तान्त्रिक लामा गुरुको भिडियो हेर्छु के, उहाँले चाहिँ कति जुनी अगाडि के के गरेको भन्नुहुन्छ।
हो।
पहिला पहिला त के हो भन्ने लाग्थ्यो, अहिले त हो कि क्या हो भन्ने जनतालाई परिसकेको छ उहाँको।
हो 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 हो
हेर्नुहोस् है, अब उहाँको शरण परे हुन्छ भनेर उहाँले बारम्बार आह्वान गर्नुभएको छ।
हो।
अब गगन थापाले त एपोइन्टमेन्ट लिने तयारी गरेका छन् रे उहाँसँग, अब कसले लिन्छन् शेरबहादुर कसले, हेर्दै गरौँ।
ए अँ।
अब उहाँ त्रिकालदर्शी, भूत भविष्य वर्तमान छर्लङ्गै जान्ने तान्त्रिक विद्याका र ज्योतिष विद्याको प्रकाण्ड व्यक्तित्व हुनुहुन्छ भनेर उहाँ आफैले भनिरहनु भएको छ र उहाँको मिडियामा पनि आइरहेको छ। मैले तपाईँलाई रवि लामिछानेको यो नौटङ्की पनि एकचोटि देखाउँछु, तपाईँलाई म यो फोटो हेर्न भन्छु।
हो। हो।
यो फोटोमा तपाईँले दायाँतिर रवि लामिछानेको ब्यान्डेज देख्नुहुन्छ होइन त?
हो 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 हो।
यो रवि लामिछाने हो, दायाँतिर ब्यान्डेज छ, राइट, स्पष्ट।
हो हो।
अब यो एआई गरेको चाहिँ सेतो हो, यो ब्राउन कलरको छ। अब यो ब्यान्डेज हेर्नु त उहाँको पत्नी छ, उहाँ बसिरहनु भएको छ। यो के छ? बायाँतिर छ नि, अघि दायाँतिर, एक हप्ता अगाडि दायाँतिर, अहिले बायाँतिर कसरी सर्यो?
हो हो हो। ए होइन, यो एआई होइन, यो रियल भिडियो नै यस्तो?
कहाँ एआई हुन्छ? यो रियल हो।
ए ए
अर्को पनि देखाइदिन्छु तपाईँलाई। अघि तपाईँले दायाँतिर हेर्नुभयो, अब यो पनि हिजोको ताजा, यहाँ हेर्नुहोस्,
हो। ए ए अहिले फेरि दायाँ, अहिले दायाँ के हो यो?
बायाँ र दायाँ प्रष्ट। त्यो कसरी भयो? हो, जनता झुक्क्याउने, जनतालाई बेवकुफ बनाउने, त्यही भएर
भन्नाले जनताको अनावश्यक सहानुभूति बटुल्नलाई यो खुट्टा दुखेको बहाना हो भन्न खोज्नुभयो तपाईँले?
भिक्टिम कार्ड खेलेको, भिक्टिम कार्ड खेलेको त्यो देखाउँदै हिँडेको। अब मेरो यो प्यान्ट देख्नुहुन्छ नि, यहाँ मेरो चोट होला, मैले लुकाउँछु नि त, लुकाएर हिँड्नुपर्ने हो नि त।
हो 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 हो।
घाउ देखाउने चिज हो, चोट देखाउने कुरा हो कि उपचार गर्नु? फेरि त्यत्रो भयानक घाउ लागेको भनेर प्रचार गरेका छन्। घाउ चाहिँ के लाग्यो क्या तपाईँलाई?
घाउ त अहिलेसम्म देख्न सकिया छैन।
जसरी यिनले पाइला पाइलामा ढाँटे, अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण त देखाउन सकेका छैन।
होइन?
हो।
त्यो देखाउनु पर्यो नि। घाउ चाहिँ देखाउन सक्ने, निसाफ प्रमाण देखाउन नसक्ने। रवि लामिछानेले के जनतालाई मूर्ख सोचेको, बेवकुफ सम्झेको? जुन नेपोलियन बोनापार्टले भन्थे नि, बम बारुदबाट उदाएको शक्ति बम बारुदबाटै अन्त्य हुन सक्छ, तरबारबाट आएको शक्ति तरबारबाट जान सक्छ। रवि लामिछाने क्यामेराको फ्रेमबाट जन्मिए, उनी क्यामेराको फ्रेमबाटै अन्त्य हुन्छन्, किनभने उनले जुन नाटक गरेका छन्, नौटङ्की गरेका छन्, देशको महान नागरिकता त्याग्ने यस्तो व्यक्ति जसले भ्रष्टाचारको डङ्गुरमा उभिएर उनले यो हिसाब किताब दिनु पर्दैन। राजकोट हस्पिटल बनाउने भनेर 20-22 करोड रुपियाँ उठाए, जम्मा खर्च 10-12 करोड गरे, बाँकी त्यो पैसा कहाँ झ्वाम पारे? प्रत्येक सहकारी ठगी पछि उनले करोडौँको बिगो भरेका छन्, कहाँबाट आयो त्यो पैसा? चितवनमा सुविधा सम्पन्न अहिले बङ्गला खरिद गर्न कहाँबाट पैसा आयो? अनि प्रणय शमशेर राणाले त्यतिकै पार्टी छोडेका छन्। यिनीहरूले अस्ति प्राइमरी इलेक्सन र प्राइमरी इलेक्सन प्रत्यक्षतर्फ र समानुपातिकतर्फ भनेर करोडौँ रुपियाँ उठाए, त्यसको हिसाब किताब के हो?
हो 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 हो। होइन, प्रणय विक्रम राणा जो रासपामा होइन टिकटको लागि आकाङ्क्षी पनि थिए, उनलाई विदेशबाट बोलाइए, तर उनी भन्नाले अब पार्टीले चाहिँ यो प्राइमेरी इलेक्सनको नाममा चाहिँ यो आर्थिक अनियमितता गर्यो भनेर आरोप लगाएर स्थितिको सुशासन केही बस्न सक्दैन राष्ट्रबाट भनेर उहाँलाई आस मारेर पार्टी नै छोड्नुभयो नि।
केन्द्रीय सदस्य हो नि त। उहाँले छोड्नुभयो। अर्को एकजना समथिङ के डाक्टर कुँवर भन्ने हो, उहाँले छोड्नुभयो।
बहादुर कुँवरले पनि छाड्नुभयो।
धेरैले छोडिरहनु भएको छ। उहाँहरू सबैको जिकिर के छ भने अझ मुकुल ढकालले त के भनेका छन् भने रवि लामिछाने यति यति नटवरलाल हुन् कि उनको विषयमा मलाई जति जानकारी कसैलाई पनि छैन। उनी वास्तवमा भन्ने हो भने एउटा ठगीको चाहिँ महानायक हो भनेर भनेका छन्।
होइन, रवि र हर्क कसरी तुलना गर्नुहुन्छ तपाईँ?
तुलनै हुँदैन नि, कहाँ धरतीपुत्र, कहाँ हिरा, कहाँ किरा। हर्क र बालेन, हर्क र रविको तुलना गर्नु भनेको हर्कप्रतिको अन्याय हो। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिने भूमिपुत्र देशभक्त हर्क साम्पाङ र रविको तुलना हुन्छ। त्यसै गरी बालेन शाह र केपी शर्मा ओलीको तुलना हुन्छ।
होइन, रवि कस्ता मान्छे हुन् र?
रवि लामिछाने भनेको तपाईँको जनता झुक्याउने, इमोसनल ब्ल्याकमेलिङ गर्ने कस्तो हुन् भनेर आत्महत्या गरेर गएको शालिग्राम पुडासैनीलाई सोधे हुन्छ, के अरे शालिग्राम पुडासैनीको भिडियो हेरे हुन्छ। उनलाई सोध्न त, उनको आत्मालाई बकाउन त उही वज्रयान तान्त्रिकले सक्नु होला, तान्त्रिकजीलाई सोध्नु होला, उहाँले आत्मासँग संवाद गर्न सक्छु भन्नुभएको छ।
हो।
तपाईँले त्यो कुरा पनि भनिदिनु होला तान्त्रिकजी, अहिले शालिग्राम पुडासैनीको आत्माले के के भन्छ भनेर, होइन, तपाईँले त्यो पनि भनिदिनु होला।
बालेन शाह कस्तो नेता हो भन्नुहोस् त?
बालेन शाह भनेको त सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने र देशलाई, जनतालाई, देशवासीलाई मूर्ख बनाउने काठमाडौँको असफल मेयर हो। अब हिजो राजावादीहरूको भयानक जस्तो जुलुस निस्क्यो, हुन त पोहोर सालभन्दा अलिकति कम छ।
हो।
मैले भनेकै थिएँ त्यसले राजा भोलि स्थापना गर्ने होइन, हिजो स्थापना गर्ने अवस्था थिएन। तर एउटा कुरा चाहिँ पक्का के छ भने बालेन शाहले तिनै राजालाई फाइन तिराए, तिराउनको लागि बिल पठाए काठमाडौँ महानगरपालिकाको।
हो। हो।
अहिले बालेनले ठाउँ ठाउँ फोहोर गर्दै हिँडेका छन् त, त्यसको बिल चाहिँ भर्नु पर्दैन, सरसफाइ गर्नु पर्दैन। उनी जहाँ गएका छन् त्यहाँ तोडफोड भएको होला, त्यहाँ फोहोर भएको होला, त्यो चाहिँ कसले तिर्छ त? बालेनजी, तपाईँको नाममा उठेका जति पनि जुलुसहरू छन् तपाईँलाई जय जयकार गर्न त्यो सडक त फोहोर भएको छ, तपाईँले चाहिँ नैतिक जवाफदेहिता लिनु पर्दैन, हरजना जरिवाना तिर्नु पर्दैन। त्यो नगरपालिकाले बालेनलाई तबक्क पत्र काट्नुहोस्। बालेनको कारणले फोहोर जुन जुन नगरपालिका भयो, जस्तो इटहरी भयो होला, धरान भयो होला, झापा भयो होला, तिनले बालेनलाई पत्र काट्नुपर्छ। अब राजा ज्ञानेन्द्रले कार्यक्रम गरेको पनि होइन, उहाँको स्वागतको लागि आएकाहरूले फोहोर गरे भनेर त्यतिखेर उनी नगर पिता हुँदा, नगर प्रमुख हुँदा उनले फाइन तिराए।
हो।
अब अहिले कतिपय अजासु राजाभन्दा चर्का राजावादीले बालेन शाहलाई चाहिँ ट्याक्क प्रधानमन्त्री बनाएर ज्ञानेन्द्रले राज्यारोहण गर्ने राजाले भनेका छन्। यो हुनै सक्दैन, किनभने राजा ज्ञानेन्द्र बरु जनताको माया पाएर मूलधारका दलहरूले अब भूराजनीतिक अवस्थामा देशको एउटा विशिष्ट परिस्थितिमा राजालाई स्पेस दिलाउने कुरामा सहमति गर्न सक्छन्, तर त्यसको मतलब बालेन शाह जस्तो लुसिफरवादी चिन्तनको राजालाई नै फाइन तिराउने मान्छेलाई राजाले ल्याएर प्रधानमन्त्री बनाउँदैनन्। त्यो रवि लामिछाने वा बालेन शाहलाई सत्तामा ल्याउने परिकल्पना पनि गर्नु हुँदैन, किनभने देश आपत्तिजनक भड्कारोमा जान्छ, देश सुलीमा चढ्छ, त्यो गर्नु हुँदैन। र अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, अब कस्तो संसद बनाउने भने अब ऐरे गैरे भैरे नथु खैरे टाइपका मान्छे भरिभराउ गर्ने, ती सांसदहरू जसमा विवेक छैन, विवेक छ भने पनि स्वर्णिम वाग्ले वा बाबुराम जस्तो बन्दकी राख्न सक्ने त्यस खालका मान्छे धन्दा सेठहरूलाई ल्याएर सांसद बनाउने अनि मन्त्री कसलाई बनाउने भने कानुन निर्माण गर्ने नीति निर्माणको तहमा जेलेन्स्कीहरूलाई लाने, मन्त्री प्रधानमन्त्रीको ठाउँमा किस्ता किस्ता गरेर देशलाई समाप्त पार्ने।
हो। हो।
किनभने मैले हिजो पनि तपाईँको कार्यक्रममा भनेको थिएँ, state partnership programme SPP pass गर्नु छ अब यिनीहरूलाई। त्यसको लागि इन्डो पेसिफिक कमान्डको कमान्डर नेपालमा आएका छन्, तपाईँलाई थाहा छ।
हो,
त्यही एमसिसी कार्यान्वयन गर्ने, एसपिपी अब सदनबाट नयाँ सरकारले पास गर्ने गरी खेलोमेलो गर्ने
जसरी त्यो पास गर्न जुन दल सहमत हुन्छ त्यसैलाई जिताउने उद्देश्यका साथ उनी आएको भन्ने चर्चा भइरहेको
हो। अनि फ्री तिब्बत मुभमेन्ट चर्काउन दलाई लामाको विशेष दूत रिम्पोचेलाई त यहाँ रेड कार्पेट सुशीला कार्कीले ओछ्याइन्, यो वान चाइना पोलिसी विरुद्ध छ।
हो।
र अहिले भारत चाहिँ मोदी ट्यारिफको कारणले मोदीसँग तर्सिएका छन्, के अरे ट्रम्पसँग। एपस्टिन फाइलमा पनि उनको नाम दर्ज भयो। संसारका भिआइपी भिभिआइपीहरू त्यहाँ मुछिएका छन्, एलन मस्क भयो, बिल गेट्स भयो, चाहे तपाईँको ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ्सको कुरा गरौँ, चाहे अन्डरस्ट्यान्डिङ पावर मिडिया कन्ट्रोल जस्तो विश्वप्रसिद्ध कृति लेख्ने भाषाविद Pirates and Imperial New and World लेख्ने नोम चम्स्की होस्, धेरै मान्छे मुछिएको एपस्टिन फाइलमा आफ्नो नाम आएपछि आतङ्कित भएका मोदी पनि अब पश्चिमाहरूले ढाड सेक्न सक्छन् भनेर साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर चाइनाको महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिनसँग हात मिलाइसकेपछि लुक इस्टको पोलिसी अन्तर्गत उनी अगाडि बढेको र वान चाइना पोलिसीलाई समर्थन गरेको, एक चीन नीति अन्तर्गत तिब्बत मात्रै होइन ताइवान पनि चाइनाको अभिन्न अङ्ग हो भनेर उनले स्वीकार गरिसकेको अवस्थामा अब दलाई लामाको त्यहाँ खैरियत छैन।
हो।
अब दलाई लामालाई काख पल्टामा कसले लिनु पर्यो? नेपालले। भन्दा नेपालमा त्यस्तो कुख्यात सरकार चाहियो जसले वान चाइना पोलिसी मान्दैन, लुसिफरवादी छ, यो सुदन गुरुङहरू जस्तो मान्छे सांसद हुनु पर्यो, टासी जस्तो तिब्बती धर्मशालामा पढ्ने मान्छेलाई सांसद बनाउनु पर्यो, पेलदाल झेलजाल ठेलठाल गर्नु पर्यो। अनि फ्री तिब्बत मुभमेन्ट चर्काउनको लागि असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध युरो डलर भारूमा आत्मा बेचेका मान्छेहरू चाहियो। र त्यस्तो व्यक्ति जो नेपालको संसदमा भएर तिब्बतियन धर्मगुरु दलाई लामालाई एक चीन नीति विरुद्ध नेपालमा हेडक्वार्टर बनाउन दिने, अर्थात् एक्जाइलमा बस्न दिने गरी कुख्यात सम्झौता गर्ने मान्छे नै यिनीहरूलाई चाहिएको हुनाले अब बालेन शाह या गगन थापा मध्ये एकलाई प्रधानमन्त्री बनाउने, राष्ट्रपतिमा डाक्टर बाबुराम भट्टराईलाई लाने र रवि लामिछानेलाई जेलमा पठाइदिने, यो सेटिङमा यिनीहरू छन्। अब त्यसकारण हर्क साम्पाङ नयाँ शक्तिको रूपमा उदयमान हुनुभएको छ जनताको तर्फबाट। यदि तपाईँ नयाँ भनेर मन पराउनुहुन्छ भने तपाईँले नयाँको रूपमा हर्क साम्पाङलाई माया गर्नुहोस्। स्थापित शक्तिशाली फोर्सको रूपमा नेकपा एमाले आउनुपर्छ, केपी शर्मा ओलीज्यू आउनुपर्छ। त्यही भएर उनले भनेका छन् नि त सौरभले, तीनचोटि नेपालमा हाइज्याकिङ भयो।
हो हो
पहिलोचोटि जेनजी मुभमेन्टको नाउँमा सुशासन र भ्रष्टाचार विरोधी जेनजीहरूलाई दुरुपयोग गरेर सुशीला कार्कीले सत्ता कब्जा गरिन् विदेशी डिजाइनमा, लुसिफरवादी सरकार बन्यो।
हो हो
दोस्रोचोटि रासोपाको पार्टी सदस्य नरहेको, गोरु बेचेको साइनो नभएको बालेन शाहलाई त्यो पार्टीको सभापति हुने गरी भावी प्रधानमन्त्री डिक्लेयर गरियो। तेस्रोचोटि गगन थापाले काङ्ग्रेस र भाङ्ग्रेस बनाएर विशेष महाधिवेशनको नाउँमा पार्टी कब्जा गरे। भन्नासाथ अब के कब्जा गर्छन् भने देश कब्जा गर्दैछन् र त्यसको लागि चुनावलाई धोकाको रूपमा प्रयोग गरिँदैछ। चुनाव धोका हुनेछ र चुनावको माध्यमद्वारा देशलाई सिक्किमीकरण फिजीकरण गर्ने गेम प्लानमा लाँदैछन्। खबरदार! त्यही भएर माटोको सुगन्ध सुँघेका या सूर्यको प्रकाशमा रमाएकाहरूले अब काल रात्रिमा लैजाने गरी यो टिनिनिनिन्न घन्टी बजाउँदै आउने, धर्म संस्कृति सबै नाश गर्ने, नष्ट भ्रष्ट गर्ने व्यक्तिलाई महत्त्व दिनुहुन्न। देख्नु भएन पाखण्ड, म शाकाहारी हुँ भन्छ खगेन्द्र सुनार। अब उसैले के गरिरहेछ भने गाईको मासु खान पाउनुपर्छ भनेर दन्दनाएर बम ब्लास्टिङ शैलीमा प्रचार गरिरहेछ। अस्ति त एउटा जुलुसमा देखिरहेको थिएँ, पहिला चक्लेट सक्लेट के मुखमा हाल्छ, तपाईँले त्यो भिडियो हेर्नुभयो कि भएन? भरे त्यो नजिकै आउने भए मुखबाट स्वाट्ट चक्लेट झिकेर दिन्छ, त्यो फोहोरी चक्लेट खुवाउन। भनेपछि यसरी पब्लिकलाई खेली उडाउने, देशको संस्कृति धर्म परम्परा सबै नष्ट गर्ने। यस्तो बेलामा हर्क साम्पाङ वा केपी शर्मा ओलीज्यूको अपरिहार्यता बढेको छ।
नयाँहरूमा त्यसो भए नयाँहरूमा हर्क, रवि, बालेन र कुलमान मध्ये हर्क नै प्रधानमन्त्री बन्न योग्य होइन त नयाँहरूमा?
तेरिका हर्क साम्पाङसँग यिनीहरूको तुलनै हुँदैन। रवि लामिछाने भने त आफ्नो महान नागरिकता त्याग गर्ने व्यक्ति, देशै छोडेर विदेश पलायन भएको मान्छे, पछि के तालिम लिएर उनले नेपाल आएका छन् र के गर्न खोजेका छन् तपाईँले बुझिरहनु भएको छ। अब राष्ट्र, मैले भनिहालेँ, कोरोना कालमा जनमैत्री हस्पिटल भाडामा लिएर चलाउने भने त्यहाँ असफल भएर उनले त्यो नाउँमा करोडौँ पैसा रवि लामिछाने फाउन्डेसन मार्फत वा विभिन्न माध्यमद्वारा उठाएका छन्। त्यो पैसाको हिसाब किताब छैन। शालिग्राम पुडासैनीले त हेर रवि, तिमीलाई पाप लाग्छ, तिमीले व्यापारीहरूसँग करोडौँ रुपियाँ असुल गरेका छौ, यो गरेका छौ, ऊ गरेका छौ भने। अस्ति पब्लिक हियरिङमा पूर्वतिर त्यही त्यो सिंहदरबार जलाएर टिकट पाएको भनिएको कृष्ण कुमार कार्कीलाई राखराखी पारेनन् त्यहाँ जनताले। तपाईँले सेउती खोलामा ठेक्का लगाउँदा ठेकदारसँग तपाईँको सभापति रवि लामिछानेले करोडौँ बार्गेनिङ गरेका थिए, यो बारेमा के भन्नुहुन्छ भनेन। यिनीहरूले त के भने, जो सिंहदरबार जलाउन सक्छ, जो सर्वोच्च अदालत या बिआइसिसी जलाउन सक्छ, जसले देश नष्ट गर्यो, जसले नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई दियो, जो लफङ्गा छ, जो आवारा छ, जो गुन्डा छ, जो अराजनीतिक छ, त्यस्तालाई छानी छानी टिकट दिएका छन्। भ्रष्टहरू, अपराधीहरू र देश चलाउनेहरूलाई हो। पुरानो स्थापित दलहरूमा पनि समस्या छ, तर त्यो समस्यालाई धोई पखाली गर्न सक्ने ठाउँ छ। तर यिनीहरू यसरी पत्ता साफ हुनेछन्। यिनीहरूको हालत थाइल्यान्डको नयाँ पिपल्स पार्टीको जस्तो पनि हुने छैन। यिनीहरू गरिब खाले पार्टी बन्नेछन् यदि जनता विवेकशील छन् भने। भूगोलमा यिनीहरू छैनन्, गुगलमा मात्रै हो के। गुगलमा त मिलन लिम्बूले जितिसकेका थियो, भूगोलमा त थिएन नि त। त्यो भएको हुनाले हर्क साम्पाङज्यूले त यिनीहरूलाई घृणा गर्न सिकाउनु भएको छ, श्रमलाई माया गर्न सिकाउनु भएको छ। त्यही भएर म भन्छु कि हर्क साम्पाङको तुलनामा रवि लामिछाने केही पनि होइन।
यहाँनिर अब कुलमान घिसिङले आज के भन्नुभएको रहेछ भने धेरैले भगौडा मन्त्री भन्छन्, राजनीतिक क्षेत्रको लोडसेडिङ अन्त्य गर्न चुनावमा उठेको हुँ म भन्नुभयो। कसरी हेर्नुभयो?
ए होइन, यस्तो यो
बिजुलीको लोडसेडिङ अन्त्य गर्नुभयो, अब राजनीतिक लोडसेडिङ पनि अन्त्य गर्छु भन्नुभयो
रवि लामिछाने र बालेन भन्दा चाहिँ तैबिसेक राम्रो हो।
कुलमान घिसिङ। हजुर।
हो, कुलमान घिसिङले चाहिँ लुसिफर बन्दिन भन्दा भन्दै उनलाई जबरजस्ती, जोर जबरजस्ती समातेर लगेर ज्यानको धम्की दिएर यो सुदन गुरुङ एन्ड कम्पनीले हस्ताक्षर गराएको। पछि त्यसबाट उहाँ आउँदाखेरि उहाँलाई घाटा पनि लाग्यो। उहाँका केही अराजनीतिक फन्डाबाजहरू उतै छुटे हुन त दीर्घकालीन रूपमा घाटा छैन, ती जता जता काफल पाक्छ त्यतै चरी नाच्ने टाइपका
मान्छे रवि बालेनको टिमबाट छुटेर कुलमानले राम्रै गरे होइन?
राम्रै गरे र कुलमान घिसिङ चाहिँ यिनीहरूभन्दा बेटर हुन्। अब यो प्रतीकात्मक कविता सुनाउँदै हिँड्ने होइन, देशको लोड सेडिङ अन्त्य गर्छु भन्ने, अब यो गर्छु ऊ गर्छु भन्ने कुरो, विद्युतको लोड सेडिङ अन्त्य गर्न उनले मात्रै होइन, सबैले भूमिका खेले, त्यसको क्रेडिट उनले लिए। ठिक छ, उनले राम्रो काम गरेर राम्रो भन्नुपर्छ, सुशासनको मामिलामा उनी फेयर छैनन्। तर कुरा चाहिँ के हो भने कम्पेरिटिभली तुलना गर्दा रवि लामिछाने र बालेन शाह भन्दा चाहिँ आफूलाई कामले प्रमाणित गरेका मान्छे हो।
यहाँ
अब यहाँ देख्नु भएन तपाईँ सोभिता गौतमको नैतिकता, मैले त बारम्बार भन्ने गरेको छु। ए सोभिता बहिनी, तपाईँ कानुनको पिएचडी हो, त्यस भए यो राज सङ्ग्रौला उठेको ठाउँ उहाँ कानुनको डक्टरेट हो, त्यो ठाउँमा राष्ट्रपालले खाली गर्नु पर्दैन। अनि यो राज के अरे त्यो सुरेन्द्र भण्डारी उठेको ठाउँमा खाली गर्नु पर्दैन, तपाईँ त ब्याचलर मात्रै हो क्यारे। अनि अर्को कुरा, बारम्बार सोभिताले उसलाई ठुङ्गिरहेका छिन् अरू उम्मेदवारहरू, खास गरी रेणु दाहाललाई, नेपोटिजमको नर्सरीमा हुर्किएको बिरुवा हो आदि इत्यादि भनेर।
हो।
ए सोभिता बहिनी, तपाईँहरूको के रहेछ भने नि, विकास गर्न नसकेपछि खालि कानुन बनाउन जाने भन्ने एउटा जार्गन, एउटा स्टेरियो टाइपको स्लोगान जप्ने तपाईँहरूको चलन रहेछ। विकास त हेर्नुहोस्, न स्वर्णिमले गरे, न रविले गरे, न सविताले गरिन्, कसैले पनि गरेन, गफ बाहेक कसैले केही गरेनन्। अब यिनीहरू जनतामा दिने जवाफ यिनीहरूसँग छैन। अनि यिनीहरू के भन्दा रहेछन् भने कानुन निर्माण गर्न जाने। त्यसो भए बहिनी सोभिता, 79 सालमा तपाईँले चितवन गएर रवि लामिछानेलाई भोट हालौँ भनेर किन भन्नुभयो? विकासको लागि भोट माग्नुभयो तपाईँले, जबकि तपाईँलाई थाहा थियो रवि लामिछाने +2 पनि छिचोलेका छैनन्, हो एसएलसी मात्रै हो।
एसएलसी मात्रै हो उनको योग्यता।
तर त्यहाँ चाहिँ पोलिटिकल साइन्समा एमए गरेको र कानुनमा स्नातक गरेको तपाईँभन्दा धेरै सिनियर मोस्ट व्यक्ति कृष्णभक्त पोखरेल उठिरहँदा तपाईँले त्यहाँ गएर किन रवि लामिछानेलाई भोट हाल्नुभयो? तपाईँ साहसका साथ, बहादुरीका साथ, तपाईँमा यदि इमान जमान थियो, तपाईँ सच्चा गौतमको छोरी हो भने मेरो नाता पनि पर्नुहुन्छ, दुःखका साथ भन्नुपर्छ।
ए ओहो।
रवि लामिछानेजी माओलीपट्टिको नाता मलाई अपसोच छ उहाँलाई नातेदार भन्न, मलाई हिचकिचाहट छ, तर
ए आफन्त भन्न पनि अहिले
लाज लाग्छ मलाई। रवि लामिछाने जसले देशको नागरिकता त्यागे उनलाई आफ्नो आफन्त कसरी भनौँ म?
होइन, तपाईँको आफन्त चाहिँ पर्नुहुन्छ कसरी, कुन नातामा, कुन साइनोले?
होइन, मेरो आमाको मामाको छोरा, आमाको मावली हो।
ए आमाको माउले।
अब मैले तपाईँलाई अर्को कुरो पनि भनौँ कि सोभिता गौतमले त्यो स्टेजबाट यदि रवि लामिछानेजी संसद भनेको कानुन बनाउने थलो हो, त्यसकारण तपाईँ सांसद बन्ने इच्छा त्याग्नुहोस्, तपाईँ यहाँबाट नउठ्नुहोस्। कृष्णभक्त पोखरेल नै कानुन चाहिँ हो, उहाँले संविधान बनाउन के अरे कानुन बनाउन जाँदै हुनुहुन्छ भनेर भन्नु पर्दैन तपाईँले। अरूको हकमा चाहिँ, आफ्नो हकमा चाहिँ त्यही कुरा लागु हुने, अरूको हकमा लागु नहुने भन्ने हुन्छ। यिनीहरू भनेको बेकारका फन्टुस फन्डाबाज हुन्। रेणुले आफूलाई प्रमाणित गरेकी छिन्।
हो।
भलै उनी नेपोटिजमको बटवृक्षमा हुर्किनु होला, तर उनले आफूलाई राम्रो काम गरेर अगाडि आएको एउटा सफल मेयरको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीसहित प्रस्तुत गरेकी छिन्। उनको प्रतिस्पर्धा भनेको नेकपा एमालेसँग छ, काङ्ग्रेससँग छ, सोभितासँग छैन। सोभिताले यदि त्यहाँ जमानत जोगाइन् भने उनको लागि भाग्य हुनेछ, भाग्य हुने।
ए त्यो नै भाग्य हुनेछ। राप्रपाले आज घोषणापत्र सार्वजनिक गर्यो, चुनावी घोषणापत्र। उनले राप्रपा घोषणापत्रमा चाहिँ के लेखिएको रहेछ भने, उनीहरूले चाहिँ के घोषणा गरेका छन् भने काठमाडौँ उपत्यकाभित्र 5 वर्षभित्र मेट्रो रेल ट्राफिक जाम अन्त्य भनेका छन्। सम्भव छ यो?
अब यो राप्रपाले यस्ता घोषणापत्र, यस्ता यो तपाईँको हावामा नाङ्गो तरबार चलाउने अथवा तपाईँको मुखले त आकाश पताल जोतेर झिङ्गापुर जस्तो ठाउँलाई सिङ्गापुर बनाइदिन्छु भनेर उहिले भने 48 सालमा पनि मिठा आश्वासन सहितको घोषणापत्र जारी गरेकै थियो।
हो। हो।
अब त्यसको लागि त राप्रपा सत्तामा पुग्नु पर्ला, फुल फ्लेजेज गभर्मेन्ट हुनु पर्ला, बजेट चाहिएला, योजना चाहिएला, स्थिर सरकार चाहिएला, यस्ता हावादारी पाङ्दुरे कुरा गरेर हुन्छ। अब यो भनेको
बरु नष्ट हुन्छौ भ्रष्ट हुँदैनौ, बरु हामी सकिन्छौँ तर भ्रष्ट हुँदैनौ भने के उनले, राजेन्द्र लिङ्गदेनले।
आहा, यिनीहरूले पनि त्यसो भने है, लामाटारको त्यो सिसाको महलले त राजेन्द्र लिङ्गदेनको यो घोषणापत्रलाई गिज्याउँछ नि। रासपा राप्रपा यिनीहरूको काम छैन। यिनीहरू
नेपाल बन्द कहिले नगर्ने घोषणा र औद्योगिक क्षेत्रमा हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध रे उनीहरू।
नेपाल बन्द त गर्न सके पो गर्नु, यिनीहरू गर्न सक्दैनन्, त्यसकारण उनीहरूको जनमत पनि छैन। अब हिजो लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो दुर्गा प्रसाईले अलिक मेहनत गरे, जनता अब राजावादी छन् नि त यहाँ, होइन? 2-4 लाख मान्छे त जहिले पनि हुन्छन्, तीमध्ये केही आए, उनीहरूले जुलुस गरे र त्यसमा चाहिँ अब लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो अलिक बरु दुर्गा प्रसाईले नैतिकता देखाए किनभने
होइन, राजेन्द्र लिङ्गदेनको कुरा गर्दाखेरि तपाईँले योभन्दा अगाडि रवि र बालेनप्रति जुन ढङ्गको आशंका गर्नुभएको छ त्यस्तै खालको अभिव्यक्ति उनले दिएका छन्। नेपाल भू राजनीतिक राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेको कुरा, नेपाल भू राजनीतिक चक्रव्यूहमा फस्यो, को प्रधानमन्त्री बनाउने भन्ने विदेशीले नै तय गर्दैछ, रवि र बालेन मिलाउने काम पनि विदेशीले नै गरेको लिङ्गदेनको आशंका भन्ने कुरा आएको छ।
होइन, त्यो आशंका हामीले पहिले गरे, त्यो आशंकालाई उहाँले सही ठहराउनु भएको छ, धन्यवाद छ। म यति मात्रै भन्छु, तपाईँहरूले 72को संविधानमा हस्ताक्षर गरेर गणतन्त्र स्वीकार्नुभयो, तपाईँहरूले बिना लामा, रुबी भ्यालीकी बिना लामा क्रिस्चियनलाई सांसद बनाएर धर्मनिरपेक्षता कबुल गर्नुभयो क्रिस्चियनलाई बनाएर, अनि तपाईँहरूले प्रदेश सरकारमा भाग लिएर प्रदेश सरकारको अस्तित्व स्वीकार गर्नुभयो, सङ्घीयता स्वीकार गर्नुभयो भने तपाईँहरू यो अनावश्यक रूपमा डम्फु नबजाउनु।
हो। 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 हो।
तपाईँहरू दुर्गा प्रसाई जति पनि नैतिक हुनुहुन्न, त्यसकारण यो जुन भाउतो चलाएको छ त्यसबाट केही फाइदा छैन।
यहाँनिर नेकपा एमाले चाहिँ लोकप्रियतावादको भ्रमबाट मुक्त हुन एमालेको आग्रह, युवाहरूलाई भन्यो राजनीति आलोचनाको माध्यम होइन भन्ने हिसाबले प्रेस संयोजक मिनबहादुर शाहीले आज विज्ञप्ति जारी गर्दै एमाले अघि सारेको विचार, सिद्धान्त र नीतिलाई सफल बनाउन आह्वान गरेको छ। कसरी हेर्नुभयो?
मिनबहादुर शाह
लोकप्रियतावादको पछाडि नलाग्नु युवाहरू, वास्तवमा आफ्नो धरातली यथार्थ बुझ्नु भन्ने कुरा गरेको छ।
हो, त्यही भएर त मैले भन्छु नि, सोह्रै आना ठिक हो। नेकपा एमालेको तर्फबाट प्रचार संयोजक मिनबहादुर शाही, जसले वर्षौँ अगाडि साला पहाड में क्या है भन्ने महान कविता लेखेका थिए, त्यो अहिले पनि माइलस्टोन कविता मानिन्छ।
हो।
पपुलिजमको बारेमा त जसरी हङ्गेरीमा भिक्टर अर्बानको उदय भयो, जसरी सोबोदा के अरे तपाईँको एलेक्सिस सिप्रसलाई चुनौती दिँदै सिरिजा पार्टीबाट, होइन, पापान्ड्रिउ डाइनेस्टीलाई चुनौती दिँदै ग्रिसमा एलेक्सिस सिप्रस सिरिजा पार्टीबाट उदाए।
हो।
त्यो हेरेर अनि यो भ्लादिमिर जेलेन्स्कीको उदय हेरेर सायद फ्रान्सिस फुकुयामा नामक Samuel P Huntington School of थटका उत्कृष्ट उत्पादन फ्रान्सिस फुकुयामाले After the Neocons America at the Crossroadमा भनेका छन् कि पपुलिजम एउटा यस्तो लुतो हो जो कनाउँदा आनन्द आउँछ तर पछि घाउ बनाउँछ। त्यसकारण पपुलिजमको लुतो सर्नु हुँदैन। पपुलिजम भनेको के भने जहाँ जे बोल्दा फाइदा हुन्छ त्यही बोल्ने, त्यसमा विचार पनि हुँदैन, सिद्धान्त पनि हुँदैन, अडान पनि हुँदैन। पपुलिजमले हावा खाँदै आएको दृश्य पनि देखेका छौँ बङ्गलादेश अनि के अरे यता थाइल्यान्डमा। अब नेपालमा पनि यो बेलुन हावा भरिएको बेलुन जस्तै प्याट्ट फुटोस्, जनता विवेकशील होउन्। गुगलमा यिनीहरूलाई बहुमत दिए पनि भूगोलमा स्थापित दल नेकपा एमाले र नयाँमा भरोसा गर्ने हो भने माया गर्न लायक हर्क साम्पाङ हुनुहुन्छ, उहाँहरूलाई नै माया गरौँ, म यही भन्छु।
अन्त्यमा जाँदै एउटा मात्रै प्रसङ्ग, हालै बङ्गलादेशमा संसदीय आम निर्वाचन भयो, त्यसमा चाहिँ बिएनपी बङ्गलादेशी नेसनलिस्ट पार्टी बिएनपीले बहुमत हासिल गर्यो, दुई तिहाई जित्यो र दुई तिहाई जितेको बिएनपीले मोदीलाई भन्यो, भारतीय प्रधानमन्त्री मोदीलाई भन्यो शेख हसिनालाई तुरुन्त बङ्गलादेशलाई सुम्पनुहोस् भनेर भन्यो। कसरी हेर्नुभयो? अब बङ्गलादेशलाई सुम्पेला त भारतले शेख हसिनालाई?
अब शेख हसिनाको जुन एक्जाइल छ त्यो दिल्लीमा भएको छ।
हो।
उनको निर्वासन, उनलाई शरण दिएको भनेको इन्डियाले हो भनेपछि इन्डियाको खेल भनेको आफै बोक्सी आफै झाँक्री भन्ने टाइपको देखिन्छ। र बङ्गलादेश नेसनलिस्ट पार्टी होइन, तारिक रहमानको पार्टी, शेख हसिना के अरे उसको बेगम खालिदा जिया जो 2025मा बित्नुभयो, उहाँको पार्टीको तर्फबाट बहुमत ल्याएका तारिक रहमान चिनसँग नजिक मानिन्छन् र उनले त्यहाँ विकासको 10 खर्ब बराबरको विकासको प्रोजेक्ट लन्च गर्दैछन् र उनले चाहिँ त्यहाँ युद्ध अपराध गरेको भनिएकी शेख हसिनालाई सुपर्दगी गर्न भनेका छन्।
हो।
भारतले असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्ने हो भने वास्तवमा भुटानको कुरा के अरे बङ्गलादेशको कुरा सुन्नुपर्छ र त्यसलाई एड्रेस गर्नुपर्छ।
नेपालको प्रधानमन्त्रीले पनि बङ्गलादेशी जनता र बिएनपीलाई बधाई दियो, कसरी हेर्नु?
अब यो त आत्तिएका छन्, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ शैलीमा इच्छा नहुँदा नहुँदै पनि त्यहाँ बधाई दिएको देखियो।
अब एक लाइनमा एउटा मात्रै, अर्थमन्त्री रामेश्वर खनालले भन्नुभयो, अर्थमन्त्री रामेश्वर खनालले मन्त्रीहरूले बुझाएको सम्पत्ति विवरण सार्वजनिक भए राम्रो हुने बताएका छन्। हेर्नु त आफै सरकार हुनुहुन्छ तर मन्त्रीहरूले बुझाएको विवरण चाहिँ सार्वजनिक हुन सकेका छैन, सार्वजनिक भए राम्रो हुने हो भनेर धारणा व्यक्त गरेका छन्, कसरी हेर्नुभयो?
अनि यो भने त उही अब तपाईँ आफू मन्त्रीमण्डलमा नहुँदा अरूको लागि भनिदिया जस्तो छ। अब यिनीहरू अब आफै मन्त्री भएर पनि
आफै मन्त्रीमा हुनुहुन्छ त अर्थमा, होइन अरूको सार्वजनिक गर्न कसले गर्ने हो सम्पत्ति विवरण सार्वजनिक?
त्यही त कसले गर्ने त, बिरालाको घाँटीमा कसले घन्टी बाँध्ने?
सरकारले गर्न सक्दैन?
होइन, उहाँहरू नाटक गरिरहनु भएको छ, ढोङ गरिरहनु भएको छ, जनता झुक्काइरहनु भएको छ, उहाँहरू रासोपाको सरकार चलाइरहनु भएको छ। रासोपाको सरकारका मन्त्री यस्तै पाखण्डी हुन्छन्, चुनाव लड्नुभन्दा एक घन्टा अगाडि पनि म लड्दिनँ भन्छन् अनि चुनावमा होमिन्छन्। अनि नैतिकता छैन, इमान छैन, जवान छैन, जे पनि भन्छन्। यिनीहरू वास्तवमा भन्ने हो भने देशको लागि विडम्बना हुन्, सङ्कट हुन्। यिनीहरूले देशलाई धोका दिएका छन्। यिनीहरूलाई नेपालको राजनीतिक रङ्गमञ्चबाट, बालुवाटारबाट, मन्त्री निवासबाट छिटोभन्दा छिटो घोक्रे ठ्याक लगाउनु नि देश र जनताको हितमा छ।
हस्, धन्यवाद पुण्य सर यो समयको लागि।
धेरै धेरै धन्यवाद।